हेर्नुस्, जस्तो भए पनि म तपाईँकी बुढी हो। यदि मैले भनेको मान्नुहुन्छ भने त्यो बुहारीको नजिक पर्ने छोडिदिनुस्। पहिला हामीले बिहे गर्ने बेलामा हाम्रो जिन्दगी सुकुमय बितोस् भनेर बिहे गरेका थियौँ। अहिले तपाईँ तपाईँको बुहारीको पछि लागेर आफ्नो जिन्दगी किन डामाडोल पार्दै हुनुहुन्छ? किनकि अझै पनि केही बिग्रेको छैन। हजुर छोडिदिनुस्। हजुर त अब सबै दुःख पीडाहरू भुलेर खुसी हुनुपर्ने हो, किनकि हाम्रो बच्चा यो पेटमा हुर्किँदैछ।
चुप लाग त, हाम्रो होइन, तँलाई राम्रोसँग थाहा छ त्यो पेटको बच्चा मेरो होइन भनेर। साला कुन नाटोहरूको पेट बोक्दै हिँड्छे, आज उल्टी अहिले आएर तपाईँको बच्चा भन्दा लाज लाग्दैन? एउटा कुरा तैँले कान खोलेर सुन, आइन्दादेखि तैँले यो पेटको बच्चाको बाउ तपाईँ हो भनिस् भने तँ र यो पेटको बच्चा यो संसारमा रहने छैनौ, बुझिस् नि?
चुप लाग्नुहोस् तपाईँ। आफ्नो श्रीमानसँग मुखमुखै लाग्नु हुँदैन भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। अब त अति भयो, तपाईँले मलाई मुखमुखै लाग्न बाध्य बनाउनु भयो। हुन त यो बाउलाई के थाहा हुन्छ र है, यो पेटको बच्चा कसको हो भनेर। एकछिन रमाइलो गर्न पाए हुन्छ। यो बच्चा कसको हो भन्ने कुरा त एउटी आमालाई मात्रै थाहा हुन्छ।